नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। मध्य प्रदेशलाई मरुभूमिकरण हुन नदिन सरकारलाई जसपाको ध्यान आकर्षण। मध्य प्रदेशमा डीप बोरिङ र विद्युतीय सिंचाई प्रणालीको व्यवस्था गर्न आग्रह। राप्रपाभित्र दुई गुटको अन्तरसंघर्ष चर्किँदै जाँदा वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रको खोजी सुरु। अध्यक्ष लिङ्देन र महामन्त्री जबरा समूहबीच दलभित्र चर्को अन्तर्विरोध। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम तीव्र। धावन मार्ग जोड्न पूर्व र पश्चिमतर्फ नयाँ ट्याक्सीवे निर्माण। विस्तारपछि धावन मार्गको क्षमता 25% बढ्ने। चारवटा विद्युतीय संस्थामाथि राष्ट्र बैंकको कारबाही। बैंकले निर्देशन पालना नगरेको भन्दै राष्ट्र बैंकले कारबाही गरेको ठहर। र रुसमा 49 जना सवार एक यात्रुवाहक विमान दुर्घटना, सबैको मृत्यु। विमान भग्नावशेष जलिरहेको अवस्थामा फेला। अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्धि मुठीभर मानिसको लागि नभई आम जनताको लागि हुनुपर्ने बताएकी छन्। नेपाल खबरले आफ्नो 10 वर्ष प्रवेश गरेको अवसरमा काठमाडौँमा आयोजना गरेको राइजिङ नेपाल समिट 2025 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो कुरा बताएकी हुन्। उनले राजनीतिक स्थायित्वले नै देशभित्र लगानीको वातावरण निर्माण गर्ने बताएकी छिन्। नेपालको समृद्धि केवल वर्तमानको आर्थिक सूचाङ्कले मात्रै मापन गर्न नसकिने भन्दै यसलाई दिगो तुल्याउन राजनीतिक दृढता, सामाजिक समावेशिता, संविधानप्रति प्रतिबद्धता, राष्ट्रिय स्वाभिमानसँग निरन्तर जोडिरहनुपर्ने बताएकी छन्। समृद्धिको मार्ग अरूको मोडल अनुसरण गर्ने मात्र होइन, आफ्नै समाजका आवश्यकता, स्रोत, साधन, सन्दर्भ र सम्भावनालाई गहिरो रूपमा विश्लेषण गरेर नै तय गर्नुपर्ने उनको भनाइ छ। देशभित्र लगानीको वातावरण बनाउने सबैभन्दा ठूलो कारक राजनीतिक स्थायित्व र विश्वासको वातावरण भएको पनि बताउँदै लगानीसँगै रोजगारी, समावेशिता, ग्रामीण विकास, महिला उत्थानशीलता, वातावरणीय जिम्मेवारी पनि निश्चित हुनुपर्ने बताएकी छिन्।
नेपालको समृद्धि केवल वर्तमानको आर्थिक सूचाङ्कले मात्रै मापन गर्न सक्दैन, बरु यसलाई दिगो तुल्याउन हाम्रो राजनीतिक दृढता, सामाजिक समावेशिता, संविधानप्रति प्रतिबद्धता र राष्ट्रिय स्वाभिमानसँग निरन्तर जोडिरहनु पर्दछ। लगानी प्रवर्धन तथा अभियानको एउटा महत्त्वपूर्ण माध्यम अवश्य हो, जसले आत्मनिर्भर र शोषणरहित समृद्ध नेपाल निर्माणको लक्ष्यलाई सार्थक तुल्याउन ठूलो मद्दत पुर्याउँछ।
यता पूर्व राष्ट्रपति भण्डारीले नेपाल अब स्थायित्व, परिवर्तन, विकासको नयाँ युगमा प्रवेश गरिसकेको भन्दै नेपालमा लगानी गर्न आह्वान गरेकी छन्। आर्थिक समृद्धिको यात्रालाई सार्थक तुल्याउन सक्रियतापूर्वक अग्रसर बन्न आग्रह पनि गरेकी छन्। जनता समाजवादी पार्टी जसपा नेपालले मध्य प्रदेशलाई मरुभूमिकरण हुन नदिन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै अध्यक्ष यादवले मधेसको सिंचाई र खानेपानी समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले मध्य प्रदेशमा डीप बोरिङ र विद्युतीय सिंचाईलाई व्यवस्था गर्न समेत सरकारसँग माग गरेका छन्। साथै मधेसको खानेपानीको समस्या विगत वर्षहरूमा समेत राख्दै आएको पनि सरकार गम्भीर नहुँदा संकट उत्पन्न भएको बताएका छन्। उनले मधेसमा घट्दै गएको पानीको सतह कर्म गर्न तत्काल काम थाल्न पनि माग गरेका छन्।
का सरकारहरूले लिएका गलत नीति, जस अन्तर्गत भएको व्यापक वन फडानी, वनमाथिको अतिक्रमण, चुरे भएर बनाएको हाइवे र गराइएको बसोबास, चुरेमाथि भएको अतिक्रमण, वन विनाश र सरकारले पानी, बर्सात पानीलाई म्यानेजमेन्ट गर्न नसकेको र ध्यान नदिएको अवस्था, अनियन्त्रित बसोबास र सहरीकरण लगायतका कारणले आज तराई मधेसका जिल्लाहरू विपदग्रस्त क्षेत्र, सुखाग्रस्त क्षेत्र, सङ्कटग्रस्त क्षेत्र भएका छन्।
यता नेपाली कंग्रेसका सांसद चन्द्रकान्त भण्डारीले सरकारको उदासीनता र अकर्मण्यताको कारण त्रिभुवन विश्वविद्यालय त्रिवी पटक पटक बन्द हुने गरेको आरोप लगाएका छन्। सांसद भण्डारीले विश्वविद्यालयको व्यवस्थापन र शैक्षिक सुधार गर्न सरकार असफल रहेको पनि बताउँदै पछिल्लो समय विकसित भएको आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित कार्यक्रम बनाउन ढिला नगर्न पनि आग्रह गरेका छन्।
प्यारामेडिकल, प्योर IT पढ्न चाहन्छन्, तर हामी त्यो कार्यक्रमहरू किन ल्याउँदैनौँ? किन हामीले ध्यान दिँदैनौँ? सरकारले यसको बारेमा किन काम गर्दैन? सरकारी क्षेत्रमा यो किन बन्द हुन्छ? यो सबैभन्दा महत्त्वपूर्ण सवाल हो।
उनले सबै प्रकारको पेसामा आधारित शिक्षा सार्वजनिक विश्वविद्यालयबाटै दिएर आर्थिक कमजोरीका कारण पढ्न नपाउन अवस्था अन्त्य गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका सांसद ठाकुर गैरेले मानव बेचबिखन नियन्त्रणका लागि कानून निर्माण मात्रै पर्याप्त नहुने भन्दै कार्यान्वयनमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै सांसद गैरेले समस्या समाधानको लागि गहिरो बहस र संरचनात्मक परिवर्तन आवश्यक रहेको धारणा राखेका हुन्। नागरिकहरू मानव बेचबिखनमा पर्नुको कारणहरू बेरोजगारी, अशिक्षा र गरिबी रहेको उल्लेख गर्दै यी समस्याको सम्बोधन नगरिकन समस्या समाधान नहुने पनि बताएका छन्।
नेपालले महत्त्वपूर्ण प्रतिबद्धता जनाएको छ। हामीसँग आज विद्यमान कानुनले पनि यो मानव बेचबिखन जस्ता कार्यहरूलाई निषेध गरेको छ। त्यसलाई कारवाही गर्ने कानुनी प्रबन्ध हामीसँग विद्यमान छ। तथापि समस्याहरू छन्। यसको अर्थ हामीसँग विद्यमान कानुनको कार्यान्वयनमा हामी दृढतापूर्वक खडा हुन सकिरहेका छैनौँ।
उनले प्रविधिको दुरुपयोग गर्दै मानव बेचबिखनलाई सहज बनाउने प्रविधि बढिरहेको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद शर्माले मानव तस्करी नयाँ रूप र प्रविधिबाट सञ्चालित हुने उल्लेख गर्दै सोही आधारमा विधेयकलाई समृद्ध बनाउन जरुरी रहेको पनि उनको भनाइ छ।
को आज दुरुपयोग गरेर मानव बेचबिखनलाई अझ विस्तार गर्ने, अझ सहज गर्ने खालको वातावरण बनिराखेका छ। लोभ प्रलोभन आदि इत्यादि सबैबाट यो कुरा पनि भइरहेको छ। त्यसलाई कसरी हामी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा छ भने।
उनले सरकारले मानवीय सुरक्षा र गरिमाका लागि प्रभावकारी कानून निर्माण गरेर प्रविधियुक्त मानव तस्करी नियन्त्रण गर्न ढिलाइ गर्न नहुने पनि बताएका छन्। राजावादी प्रमुख दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र दुई गुटबीचको अन्तर्संघर्ष चर्किँदै जाँदा वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रको खोजी हुन थालेको छ। उनी अहिलेको गुटगत लडाईँमा कतै पनि सामेल भएका छैनन्। पदीय हिसाबले मिश्र राप्रपामा अध्यक्ष राजेन्द्र लिङ्देन पछिको सेकेन्ड म्यान हुन्। अहिले राप्रपामा लिङ्देन नेतृत्वको संस्थापन पक्ष र महामन्त्री डाक्टर धवल शमशेर राणा नेतृत्वको असन्तुष्ट समूहबीच चर्को अन्तर्विरोध छ। मिश्र भने दुवै गुटका पक्षमा खुलेका छैनन्। अध्यक्ष लिङ्देनले एकपछि अर्को गर्दै संस्था इतरका नेताहरूलाई कारबाहीको डण्डा हान्न थालेपछि अन्तर्द्वन्द्व चर्किँदै गएको हो। उनले संस्थापन इतरका नवराज सुवेदीलाई अनुशासन समितिबाट र सगुन सुन्दर लावतीलाई प्रवक्ताबाट एकै दिन हटाएका थिए। उक्त कारबाहीको विरोधमा निकालिएको वक्तव्यमा हस्ताक्षर गरेको उपाध्यक्ष मुकुन्द श्याम गिरी लगायत पनि लिङ्देनले बर्खास्त गरेपछि यसले पार्टीभित्र ठूलै खलबली पैदा गरेको छ। असन्तुष्ट पक्षहरू कारबाही अवैधानिक रहेको भन्दै निर्वाचन आयोग धाइरहेका छन्। अझै पनि थप नेताहरू कारबाहीमा पर्न सक्ने संस्थापन पक्षको चेतावनी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ललितपुरको भैँसेपाटी स्थित सैबु आवास क्षेत्रमा निर्माणाधीन मन्त्री क्वार्टरको पश्चिमतिर 11 मिटर बाटो सुनिश्चित गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तोशिमा कार्कीले सो माग राखेकी हुन्। लामो समयदेखि बाटो सुनिश्चितताको माग गर्दै स्थानीय नागरिक संघर्षरत रहे पनि सरकारले जबरजस्ती गर्न खोजेको आरोप लगाएकी हुन्। सांसद कार्कीले सरकारले दमनकारी शैलीमा राज्य सञ्चालन गर्न खोजिरहेको पनि आरोप लगाएकी छन्।
ललितपुरको भैँसीपाटीमा मन्त्री क्वार्टरको तीनतिर जस्तै पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित हुनुपर्छ भनेर नागरिकहरू वर्षौंदेखि सङ्घर्षमा हुनुहुन्छ। तर अकस्मात हिजो 200 जना जति सशस्त्र प्रहरी उभ्याएर साँगुरो सडकमै बाउन्ड्री वाल निर्माण गर्न खोजियो। जनताकै घर जग्गा अधिग्रहण गरेर बनाइएको मन्त्री क्वार्टरमा अब फेरि ठुला आँगन किन चाहियो?
सांसद कार्कीले सरकारको जनआकांक्षा विपरीतका गतिविधिका कारण व्यवस्थामाथि खतरा उत्पन्न भएको पनि उनको भनाइ छ। 2 महिनादेखि आफूहरू आन्दोलनमा रहे पनि सरकारले संसदलाई कठपुतली बनाएर सञ्चालन गरिरहेको टिप्पणी समेत गरेकी छन्। मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलले अहिले पनि गणतन्त्र नआएको बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा उनले अहिलेको गणतन्त्र बुर्जुवा भएको दावी समेत गरेका छन्। बुर्जुवा गणतन्त्रले देशको विकास गर्न नसक्ने उनको भनाइ छ। अहिलेको गणतन्त्र पुँजीपति, दलाल र नोकरशाही वर्गको भएको उल्लेख पनि गरेका छन्। आफूहरू बुर्जुवा गणतन्त्रको लागि नलडेको तर पुष्पलाल दाहाल र बाबुराम भट्टराईको गद्दारीका कारण गणतन्त्र आउन नसकेको गजुरेलले आरोप पनि लगाएका छन्।
के हो भने अहिले जुन जनगणतन्त्र आएको छैन, यो गणतन्त्र बुर्जुवा गणतन्त्र हो, पुँजीपति वर्गको, दलाल र नोकरशाही पुँजीपति वर्गको गणतन्त्र हो। त्यसले चाहिँ विकास गर्दैन, त्यसमा शोषण अत्याचार भइ नै रहन्छ। त्यसमा त्यो बुर्जुवा गणतन्त्रको लागि हामी लडेका थिएनौँ, हामी लडेका थियौँ जनगणतन्त्रको लागि। जनगणतन्त्र अहिले आएकै छैन।
नेता गजुरेलले माओवादी अध्यक्ष दाहाल र नयाँ शक्तिका नेता भट्टराई कंग्रेस र एमालेकै एजेन्डामा हिँडेको उल्लेख समेत गरे। नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले कुनै नेताको भोट बढाउनका निम्ति अब विमानस्थलहरू बन्न नहुने बताएका छन्। बिहिबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सो कुरा बताएका हुन्। उहाँले भट्टराईले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि माननीय संशोधनकर्ताहरूसँग छलफल भएको समितिको छलफलका क्रममा उनले नेपालमा 55वटा विमानस्थलहरू रहेको र त्यसमध्ये सञ्चालनमा 32वटा मात्र रहेको बताएका छन्। साथै सरकारले नीति तथा कार्यक्रममा अहिले पनि विमानस्थल थप्ने कुरा ल्याउनु उचित नरहेको बताएका छन्। अब पनि विमानस्थल थप्ने कुरा फेसन भएकाले राजनैतिक दबावमा विमानस्थल थप्ने नहुने र भएकालाई व्यवस्थित बनाई विस्तार गर्न जरुरी रहेको पनि बताएका छन्।
हामी एयरपोर्टको प्राथमिकता के हो भन्ने सन्दर्भमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। यस सन्दर्भमा मेरो राय के छ भने समितिलाई, मान्य सभापतिज्यू, 55वटा एयरपोर्टहरू यी सबै सञ्चालनमा पनि छैनन्, 32-33वटाहरू होलान् र ती पनि रेगुलर छैनन्। त्यसो हुँदा अब यो कठोर पनि लाग्न सक्छ, फेरि पनि नीति कार्यक्रममा एयरपोर्ट थप्ने कुरा नै आइरहेको छ। मलाई यो त्यति राम्रो लाग्दैन, यो उचित जस्तो लाग्दैन। यो फेसन हो, राजनीतिक दबाब हो। राजनीतिक दबाबमा कुनै नेताको भोट बढाउनका निम्ति अब एयरपोर्ट बढाउनु भन्नु हुँदैन, यो राष्ट्रको ठुलो क्षति हुन्छ यसमा। त्यसैले अब हामी एउटा निजगढ इन्टरनेसनल एयरपोर्ट हाम्रो प्राथमिकतामा हुनुपर्छ, त्यसबाहेक अरू एयरपोर्ट बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। भएका एयरपोर्टहरूको क्यापासिटी बढाउने हो। मेरो अनुभवको हिसाबले, मैले बुझेको हिसाबले त्यो हो जस्तो मलाई लाग्छ।
यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले स्वदेशी जनशक्ति उत्पादन गरेर मात्रै हवाई सेवालाई थप व्यवस्थित गर्न सकिने बताएका छन्। समितिमा बिहिबार नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथिको छलफल भएको हो। छलफलका क्रममा उनले जनशक्ति उत्पादन र प्रशिक्षण गरेर मात्रै हवाई सेवा प्रभावकारी बनाउन सकिने बताए। प्रशिक्षण गरेर जनशक्ति उत्पादन गर्दा नेपालकै जनशक्ति उत्पादन गर्नु आवश्यक रहेको उनको भनाइ छ।
जनशक्ति उत्पादन र प्रशिक्षण गरी अनि बल्ल हवाई सेवालाई स्तरीय प्रभावकारी भन्दाखेरिमा यो राम्रो हुन्छ भनेर मैले यो शब्द राखेको छु। मलाई लाग्छ के भने मेरो अलिकति जोड यसमा चाहिँ दुईटा कुरामा, एउटा विषय त एउटै हो, प्रशिक्षण गरेर जनशक्ति उत्पादन गर्ने, तर आफ्नो देशको जनशक्ति उत्पादन होस् र यो कुरा चाहिँ यो प्रस्तावनामा नै केन्द्रित होस् र यो समग्र विधेयकमा आओस् र यसले समग्र आफ्नो देशको चाहिँ जनशक्ति उत्पादनमा हामी अलिअलि परनिर्भर हुने विषयवस्तु चाहिँ जनशक्तिकै बारेमा हो र आफ्नै जनशक्ति बनाउने विषयवस्तुमा हो।
प्रमुख सचेतक पाण्डेले मन्त्रीकै नेतृत्वमा हवाई सेवा प्राधिकरण बन्दा थप व्यवस्थित र प्रभावकारी हुने प्रस्ताव समेत राखेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनैतिक दलहरूको एजेन्डा रोजगारी सिर्जना र राजस्व बढाउने कुरा हुनुपर्ने बताएका छन्। नेपाल खबरले आफ्नो 10 वर्ष प्रवेश गरेको अवसरमा काठमाडौँमा आयोजना गरेको राइजिङ नेपाल समिट 2025 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राजनैतिक दलहरू मिसन 84 को एजेन्डा बोकेर हिँडिरहेको भन्दै रोजगारी सिर्जना र राजस्व बढाउने कुरा राजनैतिक दलहरूको एजेन्डा बन्नुपर्ने बताएका छन्। राजनैतिक दलहरूले एकले अर्कालाई नराम्रो देखाएर मत बटुल्ने काम गर्नु भन्दा पूर्वाधार निर्माण, रोजगारी सिर्जना, लगानी वृद्धि गर्ने कुरा प्राथमिकतामा राख्नुपर्ने बताएका छन्।
धेरै पोलिटिकल पार्टीहरूको भनिने गरेको छ, यो 84 मिसन 84 84 भनेर भनिने गरेको छ। अब यो आयोजक निजी क्षेत्रको तर्फबाट मैले चाहिँ भन्नुपर्दा चाहिँ के भन्नुपर्छ जस्तो लाग्छ भने, जस्तो हामी 84मा चाहिँ कमसेकम इन्भेस्टमेन्ट चाहिँ डबल गरौँ, रोजगारी चाहिँ सिर्जना गर्ने कुराहरू चाहिँ डबल गरौँ, अथवा राजस्व बढाउने चाहिँ कुराहरू हामी धेरै व्यावसायिक एक्टिभिटीहरू चाहिँ बढाएर चाहिँ डबल गरौँ भन्ने त्यो किसिमको चाहिँ वास्तवमा भन्नाले चाहिँ एजेन्डाहरू चाहिँ यदि अगाडि चाहिँ सारियो भने त्यो एजेन्डा वास्तवमा आम पब्लिक, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि वास्तवमा खोजेको एजेन्डा पनि त्यो हो भन्ने मलाई लाग्छ।
अध्यक्ष ढकालले हरेक नेपालीले आज रोजगारी खोजिरहेको बताएका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले मन्त्रालय सम्हालेको वर्ष दिनमा दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरू 132 जनाको हवाई उद्धार गरिएको बताएका छन्। बिहिबार सिंहदरबारमा मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनका क्रममा यसबारे जानकारी गराएका हुन्। हिंसा पीडित महिला तथा किशोरीहरूलाई सुरक्षित रूपमा पुनर्स्थापना गर्न राष्ट्रिय स्तरको मंगला साहना दीर्घकालीन पुनर्स्थापना केन्द्रमा 18 जनालाई सेवा प्रवाह भइरहेको मन्त्री सुडीको भनाइ छ। उनले मध्य प्रदेशका विभिन्न 5 जिल्लामा खुलेर बोलौं, लैङ्गिक हिंसा अन्त्य गरौं सडकमा नाटक प्रदर्शन गरिएको सातौं महिला अधिकार दिवसको अवसरमा प्रत्येक प्रदेशबाट एक एक जना उत्कृष्ट महिला उद्यमीलाई कदर पत्र सहित 1 लाख नगद पुरस्कारबाट सम्मानित गरेको समेत बताएका छन्। पशुपति वृद्ध आश्रममा 68 जना श्रेष्ठ नागरिकहरू, ज्येष्ठ नागरिकहरू पुरुष 24 जना र महिला 44 जनालाई आवास, भरण पोषण, स्वास्थ्य उपचार सेवा उपलब्ध गराइएको पनि बताएका छन्।
क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरू 132 जनाको हवाई उद्धार गरिएको छ। हिंसा पीडित महिला तथा किशोरीहरूलाई सुरक्षित रूपमा पुनर्स्थापना गर्न राष्ट्रिय स्तरको मंगला साहना दीर्घकालीन पुनर्स्थापना केन्द्रमा 18 जनालाई सेवा प्रवाह भइरहेको छ।
त्यसैगरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले सरकार सडक बालबालिका मुक्त नेपाल घोषणाको अन्तिम चरणमा रहेको पनि बताएका छन्।
सडक बालबालिका मुक्त अभियान सञ्चालनका लागि सडक बालबालिका विशेष संरक्षण निर्देशिका 2082 स्वीकृत भएको छ। नेपाल सरकारको मि 2081 3 31 को निर्णय अनुसार सडक बालबालिका मुक्त नेपाल घोषणाको अन्तिम चरणमा पुगेको छ।
मन्त्री सुडीका अनुसार गत आर्थिक वर्षमा मन्त्रालयको कुल बजेट 1 अर्ब 30 करोड 32 लाख 75 हजार 608 मध्ये 65 करोड 36 लाख 77 हजार खर्च भई जम्मा 50.16% वित्तीय प्रगति हासिल भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन विमानस्थलमा भइरहेको विमानस्थलको क्षमता अभिवृद्धिका लागि भइरहेको कामका बारेमा स्थलगत जानकारी गराउँदै विमानस्थल विस्तारको काम तीव्र गतिमा अगाडि बढेको र करिब अन्तिम चरणमा पुगेको जनाइएको हो। धावन मार्ग जोड्न पूर्वतर्फ र पश्चिमतर्फ नयाँ ट्याक्सीवे निर्माण भइरहेको र यसका कारण रनवे क्षमता 25% बढ्ने महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिएका छन्। उनले विमानस्थलभित्र रहेको आयल निगमको डिपो हटाउनु पर्ने र डिपो नहटे समानान्तर ट्याक्सी वे निर्माण अवरुद्ध हुन सक्ने उल्लेख समेत गरेका छन्। अधिकारीले बुद्ध एयरको दक्षिण क्षेत्रका दुईवटा ह्याङ्गर निर्माण हुने र उत्तरपट्टि नेपाल एयरलाइन्सको एउटा ह्याङ्गर निर्माण हुने जानकारी दिएका छन्। त्यस्तै अहिलेको स्थानमा रहेको नेपाल एयरलाइन्सको ह्याङ्गर र नेपाली सेनाको VVIP सारेपछि सोही स्थानमा त्रिभुवन विमानस्थल विस्तार गुरु योजना अन्तर्गत सुविधा सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण बन्ने बताएका छन्। दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माणका लागि ठूलो बजेट आवश्यक पर्ने भएकाले यसमा सरकारसँग थप छलफल गर्न आवश्यक रहेको महानिर्देशक अधिकारीले जानकारी दिएका छन्। नयाँ अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण भएपछि अहिलेको अन्तर्राष्ट्रिय टर्मिनललाई आन्तरिक टर्मिनलमा रूपान्तरण गरिने उनको भनाइ छ। महँगी र भ्रष्टाचार विरुद्ध भन्दै क्रान्तिकारी युवा संघ नेपालले प्रदर्शन गरेको छ। क्रान्तिकारी युवा संघ नेपालले बिहिबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा विरोध र्याली गरेको हो। उनीहरूले महँगी, भ्रष्टाचार, कुशासन, बेतिथि, अन्याय र अत्याचारको विरुद्धमा भन्दै ललितपुरको कुपन्डोलबाट खबरदारी मोटरसाइकल र्याली गरेका हुन्। ललितपुरको कुपन्डोलबाट सुरु भएको र्याली लगनखेल, बल्खु, कालीमाटी, वनस्थली, बालाजु, महाराजगञ्ज, चाबेल हुँदै सिफलमा गई टुङ्गिएको थियो। ज्येष्ठ राष्ट्रिय नागरिक महासंघले राष्ट्रिय सभामा ज्येष्ठ नागरिकको तर्फबाट प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेको छ। बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर यस्तो माग राखेका हुन्। महासंघका प्रतिनिधिहरू प्रचण्डलाई भेट्न उनकै निवास खुमलटार पुगेका थिए। महासंघका पदाधिकारीहरूले भेटका क्रममा यातायातका छुट, नागरिकता नपाएका ज्येष्ठ नागरिकको पहिचान र व्यवस्थापन, वृद्ध भत्ता वितरण प्रणालीमा सुधार, आर्थिक वर्गीकरणका आधारमा भत्ता दिने व्यवस्था गर्न पनि माग राखेका छन्। यसैगरी 2500 भन्दा बढी ज्येष्ठ नागरिक नागरिकताविहीन रहेको र यसले उनीहरूलाई राज्यका सेवाबाट वञ्चित बनाएको भन्दै महासंघले यो समस्या समाधान गर्ने गरी नेतृत्व लिई दिन महासंघले अनुरोध पनि गरेको छ। महासंघका मागहरू सुनेपछि अध्यक्ष प्रचण्डले जायज माग पूरा गर्न पहल गर्ने बताएका छन्। जिल्ला प्रशासन कार्यालय रामेछापले बुधबारदेखि ओडामै पुगेर राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेको छ। पछिल्लो समय सरकारी सेवासहित विभिन्न प्रशासनिक सेवामा अनिवार्य बनाउँदै लगिएको राष्ट्रिय परिचय पत्रको अफलाइन फोटो खिच्न र बनेका डिजिटल कार्ड ओडा तहमै पुगेर वितरण थालिएको रामेछापका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले जानकारी दिएका छन्। रामेछापको सुनापति गाउँपालिका 5बाट सुरु भएको अभियान जिल्लाभर सञ्चालन हुनेछ। पालिकामा 2200 कार्ड वितरण गरिने प्रमुख जिल्ला अधिकारी थापाको भनाइ छ। बुधबार जिल्लाको सबैभन्दा कम ओडा रहेको सुनापति गाउँपालिका 5 भिरकोटको ओडा कार्यालयमा प्रजिय थापा सहित गाउँपालिकाका अध्यक्ष ठुलो कान्छा तामाङ, उपाध्यक्ष विष्ट, प्रमुख प्रशासकीय अधिकृत सुरेश श्रेष्ठ, 5 नम्बरका वडा अध्यक्ष चित्रबहादुर मानन्दर लगायतको उपस्थितिमा कार्ड वितरण गरिएको थियो। सुनापति गाउँपालिकामा 10 दिनमा अभियान सकेपछि रामेछाप नगरपालिकामा अभियान सञ्चालन हुनेछ। राष्ट्र बैंकले गत आर्थिक वर्ष 2081-82 को चौथो त्रैमासिकमा 4वटा वित्तीय संस्थालाई कारबाही गरेको छ। राष्ट्र बैंकले Citizens Bank International, NIC Asia Bank, Guhyeshwari Merchant Bank and Finance र पोखरा फाइनान्सलाई कारबाही गरेको हो। सिटिजन्स बैंक तथा वित्तीय संस्था नियमन विभागले दिएको निर्देशन विपरीत बैंकका प्रमुख कार्यकारी अधिकृतको करार सम्झौतामा संशोधन गरी प्रमुख कार्यकारी अधिकृतको सुविधा वृद्धि गरेको थियो। सिटिजन्स फास्ट ट्र्याक कर्जा अन्तर्गत कर्जाको उपयोगको सम्बन्धमा आन्तरिक लेखा परीक्षकबाट विस्तृत अध्ययन गर्न यस बैंकबाट दिएको निर्देशनको पालना नगरेको भन्दै बैंकलाई सचेत गराएको हो। एनआईसी एसिया बैंकले ऋणीबाट बढी ब्याज असुल गरेको पाइएको, ऋणीसँग कर्जा सम्झौता गर्दा सम्झौता पत्रमा कर्जाको प्रकार, लागू हुने ब्याजदर र किस्ता सम्बन्धी व्यवस्था सरल एवं स्पष्ट भाषामा उल्लेख नगरिएको पाइएको जनाइएको छ। यसैबीच बैंकले ब्याजदर परिवर्तन गरेको जानकारी ऋणीलाई नदिएको देखिएपछि राष्ट्र बैंकले त्यस बैंकलाई सचेत गराएको छ। राष्ट्र बैंकले पोखरा फाइनान्सलाई 32,77,000 रुपैयाँ जरिवाना पनि गराएको छ। त्यस्तै गुहेश्वरी बैंकले वार्षिक साधारण सभामा समेत रिक्त सञ्चालक नियुक्तिको लागि निर्वाचनको प्रक्रियामा नगएकाले सचेत समेत गराएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसको सुदूरपूर्वी क्षेत्रमा 49 जना सवार एक यात्रुवाहक विमान दुर्घटनाग्रस्त भएको छ। स्थानीय समाचार एजेन्सीहरूका अनुसार दुर्घटनामा कोही पनि जीवित छैनन्। रुसको नागरिक रक्षा आपतकालीन तथा विपद राहत मन्त्रालयले बिहिबार जनाए अनुसार साइबेरिया स्थित अंगारा एयरलाइन्सद्वारा सञ्चालित N24 विमान चीनसँग सिमाना जोडिएको अमुर क्षेत्रको टिन्डा सहरमा अवतरण गर्ने क्रममा राडारबाट सम्पर्कविहीन भएको थियो। रुसी उद्धारकर्मीहरूले विमानको भग्नावशेष जलिरहेको अवस्थामा फेला पारेका छन्। विमानका टुक्राहरू अमुर क्षेत्रमा भेटिएको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। विमानमा 5 बालबालिका सहित 43 जना यात्रु र 6 जना चालक दलका सदस्यहरू सवार थिए। आपतकालीन मन्त्रालयले भने 40 जना रहेको उल्लेख गरेको छ। पछिल्ला वर्षहरूमा रुसको उड्डान सुरक्षा मापदण्डमा सुधार आए पनि दुर्गम क्षेत्रहरूमा पुराना विमानहरू दुर्घटनामा पर्ने घटना पटक पटक दोहोरिरहेका छन्। अब खेलकुद समाचार। जर्मनीलाई 1-0 गोलले हराउँदै स्पेन युरो महिला फुटबल 2025 को फाइनलमा पुगेको छ। अतिरिक्त समयको 113औं मिनेटमा आताना बोनमातीले गरेको गोलसँगै स्पेन पहिलो पटक युरोपियन च्याम्पियनसिपको फाइनलमा पुगेको हो। अब स्पेनले उपाधिका लागि आउँदो आइतबार इङ्ल्यान्डसँग भिड्नेछ। पहिलो सेमिफाइनलमा इङ्ल्यान्डले इटालीलाई 2-1 गोल हराउँदै फाइनलमा पुगेको थियो। हेल्प नेपाल स्पोर्ट्स क्लबले सेन्ट्रल एसियन भलिबल संघ काबा पुरुष क्लब च्याम्पियनसिप लिगमा काँस्य पदक जितेको छ। मालदिप्समा बुधबार राति भएको खेलमा हेल्प नेपालले श्रीलङ्का स्पोर्ट्स अथोरिटीलाई 3-1 को सेटमा हराउँदै काँस्य जितेको हो। हेल्प नेपालले 25-20, 25-15, 20-25, 25-21 को नतिजा निकालेको हो। यसअघि लिग चरणको खेलमा पनि हेल्प नेपाल तेस्रो पटक स्पोर्ट्स चौथो भएको थियो। लिग चरणको अन्तिम खेलमा हेल्प नेपालले पोटर्सलाई 3-0 को सोझो सेटमा हराएको थियो। लिग चरणको अन्य खेलमा भने हेल्प नेपालले काजाकिस्तानको मालदिप्सको धिवेवी र क्लब एचडीसीलाई हराएको थियो। हेल्प नेपालले किर्गिस्तानको पिस्केसँग भने हार खेपेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मध्य प्रदेशलाई मरुभूमिकरण हुन नदिन सरकारलाई जसपाको ध्यान आकर्षण। मध्य प्रदेशमा डीप बोरिङ र विद्युतीय सिंचाई प्रणालीको व्यवस्था गर्न आग्रह। राप्रपाभित्र दुई गुटको अन्तर्संघर्ष चर्किँदै जाँदा वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रको खोजी सुरु। अध्यक्ष लिङ्देन र महामन्त्री जबरा समूहबीच दलभित्र चर्को अन्तर्विरोध। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम तीव्र। धावन मार्ग जोड्न पूर्व र पश्चिमतर्फ नयाँ ट्याक्सीवे निर्माण। विस्तारपछि धावन मार्गको क्षमता 25% बढ्ने। चारवटा वित्तीय संस्थामाथि राष्ट्र बैंकको कारबाही। बैंकले निर्देशन पालना नगरेको भन्दै राष्ट्र बैंकले कारबाही गरेको ठहर। र रुसमा 49 जना सवार एक यात्रुवाहक विमान दुर्घटना, सबैको मृत्यु। विमान भग्नावशेष जलिरहेको अवस्थामा फेला। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला नेपाल नेटवर्क टेलिभिजन। नमस्कार।